त्यहाँ पर पसलमा एउटा लुगा मन पऱ्यो भने त्यो नकिनेको भने निन्द्रा लाग्दैन, भोलिपल्ट गएर भयो भने किन्नै पर्छ क्या मलाई, त्यस्तो छ। यहीँ पनि पर्छ 25-30 हजार होइन, 150 त्यस्तैमा किनेको थिएँ मैले।
मन कटक्क खाएको थिएन त्यो तिर्दा फेरि?
हाँगा बिरुवा पात पलाइरहेछ अनि यसलाई मेन्टेन गर्न पाइरहेको छैन, भ्याइरहेको छैन। सो पर्फ्युम कस्तो खुसी भएको थिएँ, 80,000 हालेर किनेको थिएँ मैले जमानामा कति वर्ष अगाडि। अरूले लगाएको पर्फ्युम हुन्छ नि त्यो हार्ड मलाई मनै पर्दैन कि, एकदमै सफ्ट मनपर्छ क्या मलाई। अनि त्यो गनायो भने त म त दिनै मेरो मुडै अफ हुन्छ।
Most expensive trip,
3-4 lakh सक्यो होला।
most expensive relationship.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हजुरलाई स्वागत छ रङ्गखबरमा।
Thank you, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कति राम्रै हो हुनुभयो।
Thank you.
So आजको ड्रेसको कुरा गर्नुपर्दाखेरि
यो चाहिँ मैले लुक्स फेसन वेयरबाट लिएको हो, एकदम राम्रो लागेको थियो, सो त्यहीँबाट।
कतिको महँगो सामानहरू चाहिँ युज गर्नुहुन्छ हजुरले?
म मन पऱ्यो भने महँगो पनि लिन्छु, सस्तो पनि लिन्छु, मलाई त्यस्तो एउटै भन्ने नै छैन,
र एउटा सोधिला, कलाकार भइसकेपछि कति हामी सुन्छौँ कि एकदमै महँगो सामान चाहिँ युज गर्नुपर्ने हो कि के हो भनेर, र कलाकारहरूले सामान युज गरेर चाहिँ एकदम महँगो हुन्छ कि क्या हो भनेर अडियन्समा एउटा माइन्डमा छ कि। सो तपाईँको आफ्नो पोइन्ट चाहिँ के छ यसमा?
त्यस्तो केही पनि छैन। मैले पहिल्यैदेखि नै भन्छु, म त मन पऱ्यो भने म 500को 1000को जतिको पनि लाउँछु, त्यस्तो त्यो नै छैन।
आफूलाई मन परेको कुरा कहिले बाटोमा राखेको किन्नुभएको छ?
बाटोमै राखेको त त्यस्तो बाटोमा राखेको त त्यस्तो त किन्दिनँ, कहिलेकाहीँ न्यु रोड जाँदाखेरि सक्सहरू चाहिँ किन्छु, त्यस्तो लिन्छु, त्यस्तो छैन मलाई, किनेको छु।
ओके, जे होस् त्यस्तो किन्नु चाहिँ भएको छ। र आज हामी यसै रिलेटेड कुरा गर्नेछौँ, अभिनेत्री अनु शाहले चाहिँ कतिको एक्सपेन्सिभ सामानहरू युज गर्नुहुन्छ भन्ने होइन। सो एकदमै महँगो मोबाइल हजुरको आइफोन कुन हो?
आइफोन 10 हो मेरो अहिले चाहिँ।
ए, सो त्यो किन्दाखेरि कति हालेर किन्नु भएको थियो?
यसको त त्यतिखेर यो 2 वर्ष भयो क्यारे मैले चलाएको, 150 त्यस्तैमा किनेको थिएँ मैले।
मन कटक्क खाएको थिएन त्यो तिर्दा फेरि?
होइन, म पहिल्यैदेखि आइफोनै चलाउने भएर अरू फोनहरू त्यति चलाउनै मन लाग्दैन, अनि त्यही भएर कता कता खाँदैन।
र एकदमै महँगो मेकअप प्रोडक्ट
त्यस्तो एक्सपेन्सिभ भन्ने त छैन, तर जस्ट 10, 8, 8 9 त्यस्तै 8-9 थाउजन्ड त्यतिको चाहिँ लगाएको छु मैले, त्यस्तो महँगो त लाउँदिनँ म।
कुन चाहिँ युज गर्नुभएको
I think म्याकको
थियो? माइक्रो त्यही नै हो हजुरले युज गर्ने?
युज अहिले त त्यसको होइन, एलए गर्लको युज गरिरहेको छु। त्यो चाहिँ मैले धेरै अगाडि युज गरेको थिएँ। एक्सपेन्सिभ भन्नुभयो नि, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ पर्छ नि त।
ओके, सो एकदमै महँगो हेयर प्रोडक्ट?
हेयरलाई त्यति धेरै मतलब इम्पोर्टेन्स भन्न त मिल्दैन, मतलब ओइल मसाजहरू गर्छु, त्यस्तो त्यो प्रडक्टहरू त्यस्तो युज त केही पनि गर्दिनँ म।
राज के हो यस्तो साइनिङ आउँछ तपाईँको कपाल एकदम राम्रो पनि छ है।
सरी, यस्तो छ, अहिले चाहिँ मैले मेन्टेन गर्न पाइरहेको छैन, अलिअलि यहाँ यस्तो भइरहेको छ कि यो के भन्छ यसलाई, हाँगा बिरुवा पात पलाइरहेछ अनि यसलाई मेन्टेन गर्न पाइरहेको छैन, भ्याइरहेको छैन।
हाँगा।
सो त्यति धेरै एक्सपेन्सिभ त केही युज गर्दिनँ, तर ओइल मसाजहरू चाहिँ टाइम टाइममा गएर गरिरहेको हुन्छु।
ओके, एक्सपेन्सिभ भेहिकल चाहिँ
स्कुटर
त्यो फर्स्ट हुन्छ नि आफूले कमाएकोबाट स्कुटी किन्दाखेरिको त्यो मोमेन्ट अलिकति सेयर गरिदिनु।
कस्तो खुसी भएको थिएँ, 80,000 हालेर किनेको थिएँ मैले जमानामा कति वर्ष अगाडि। ड्यु स्कुटरै हो, 80,000 हालेको थिएँ मैले। खुसी अफकोर्स खुसी लाग्छ नि अब आफ्नो कमाइले किन्न पाउँदाखेरि त।
औ गिफ्ट
गिफ्ट गिफ्ट गिफ्ट के छ
एक्सपेन्सिभ धेरैजनाले दिनुभयो कन्फ्युज।
होइन, गिफ्टहरू त धेरै आएको छ, तर कसले अलि महँगो दियो
यस्तो त लाइक एकदम सोच्दै नसोचेको उहाँले चाहिँ मलाई यति महँगो गिफ्ट दिनुभएछ है भन्ने।
त्यस्तो त छैन। रिङहरू मम्मीले दिइसकेको छ, गोल्ड रिङहरू दिइसकेको छ, त्यस्तो अरूले त त्यस्तो छैन।
एक्सपेन्सिभ पर्फ्युम
पर्फ्युम डियोरको पर्फ्युम होला, बाहिरबाट लिएर कता इन्डिया जाँदा कसले लिएर आइदिनु भएको थियो मलाई।
त्यसको प्राइस कति पर्ला?
I think 8-10 त्यस्तै पर्छ क्या, एक्ज्याक्टली मलाई थाहा भएन।
कतिको पर्फ्युम लभर हुनुहुन्छ तपाईँ?
त्यस्तो धेरै छैन म, त्यस्तो धेरै चाहिँदैन मलाई, तर एउटा दुइटा भइरहेको हुन्छ। सो धेरै किनेर पर्फ्युम लभर चाहिँ होइन, म ब्याग लभर हो।
यो चाहिँ र कहिले यस्तो भएको छ एकदम आफूलाई हुन्छ नि त्यो स्मेलै मन नपर्ने पर्फ्युम कसैले लगाइदिएपछि त्यो टाउको दुख्ने?
Oh my God, don't even tell me है। त्यो अझ गाडीमा बस्नुपर्छ है, अनि अरूले लगाएको पर्फ्युम हुन्छ नि, त्यो हार्ड मलाई मनै पर्दैन कि, एकदमै सफ्ट मनपर्छ क्या मलाई। अनि त्यो गनायो भने त म त दिनै मेरो मुडै अफ हुन्छ एकदमै। त्यो पर्फ्युम धेरै मनपर्ने होइन क्या मलाई, अलिअलि मात्रै लाउन मनपर्ने। सो त्यही भएर त्यो अरूले हार्ड लगायो भने मलाई एकदम टाउको दुख्छ।
र एउटा अभिनेत्री भइसके सँगसँगै एउटा राम्री पनि हुनुहुन्छ, साथै धेरैजनाले गिफ्ट पनि दिनुहुन्छ, एकदमै एक्सपेन्सिभ तर तपाईँले युज चाहिँ नगर्नु भएको त्यस्तो कुनै छ?
यस्तो छ, गिफ्ट भन्नाले यस्तो नर्मल सुजहरू, अनि त्यसपछि ब्यागहरू, अब त्यो कति कति प्राइसको भनेर बुझ्ने कोसिस पनि गरिँदैन है, गिफ्ट भनेको गिफ्ट हो। सो यति नै प्राइस भनेर चाहिँ थाहा छैन, गिफ्टहरू चाहिँ आइरहेको हुन्छ।
युजै नगरेर राखेर पनि राख्नु भएको छ?
युज नगरेको त छैन, म त लाउँछु सामानहरू, त्यत्तिकै त्यो राखिरहने बानी छैन, म लगाइहाल्छु जे पनि। अहिले किन्यो भने अहिले लाउनुपर्छ मलाई त, त्यस्तो बानी छ मेरो।
र जब त्यो हुन्छ नि तपाईँ टिनेज छँदाखेरि कसैले त्यो टाइममा पनि गिफ्ट दिएको त्यो मोमेन्टहरू छ कि छैन?
गिफ्टहरू त आइहाल्छ नि, गिफ्ट त नआउने भन्ने त हुँदैन, तर
स्कुल लेभल, कलेज लेभलमा
यादै अब अहिले यादै छैन मलाई त। गिफ्टहरू त आउँछ, त्यो ड्रेसेसहरू, टी सर्टहरू होइन, त्यस्तो चाहिँ आउँछ, तर त्यस्तो एक्सपेन्सिभ गिफ्टहरू दिने कोही भएन। होइन, I mean छैन त्यस्तो एक्सपेन्सिभ गिफ्टहरू।
एक्सपेन्सिभ सङ तपाईँले काम गरेको मध्ये एकदमै अलिकति बजेट धेरै लिएर गर्नुभएको?
सङ ए ए ए बजेट त भन्दिनँ म, भन्न मिल्दैन बजेट त। म के सोचिरह होला क्या अँ गरेर नभनौँ त्यो चाहिँ।
जे होस्, कुन चाहिँ गीत थियो?
धेरै छ त्यस्तो। यो चाहिँ आउट अफ भ्याली गएर पनि गरेको छु, राम्रै अमाउन्ट लिएर लिएर हुन्छु। नर्मल गर्ने चाहिँ अलिक अलिक कमै छ, तर कहिलेकाहीँ हाई बजेट पनि पाइरहेको हुन्छु।
घुम्न कतिको रुचाउनुहुन्छ?
घुम्न त I love travelling.
So most expensive trip
Australia अस्ति भयो के 2 इयर्स अगाडि जाँदाखेरि, लकडाउन हुनुभन्दा अगाडि जाँदाखेरि त्यहाँ सक्यो नि मेरो, कति भन्दिनँ, सक्यो,
कति लाग्छ सक्यो?
3-4 लाख सक्यो होला, किनभने सबैजनालाई गिफ्टहरू पनि लिएर आइदिएको थिएँ मैले, अनि त्यहीँ सक्यो।
र कस्तो रह्यो त्यो ट्रिप? कस्तो रह्यो त्यो फर्स्ट ट्रिप अस्ट्रेलिया?
कस्तो रमाइलो भयो। मलाई अस्ट्रेलिया जान मन थियो होइन, मेरो मामाको छोरी बहिनी ज्वाइँ पनि त्यहीँ होइसिन्छ, सो उहाँहरूले घुमाइदिनु भयो त्यहाँनिर, सो एकदम रमाइलो भयो, मेरो बेस्ट ट्रिप हो त्यो।
र यस्तो हुन्छ नि, हामी चाहिँ होइन फर्स्ट ट्राभल गर्दाखेरि एक्साइटेड त हुन्छौँ, साथै त्यो ब्याग प्याक गर्नलाई एउटा केटी भएपछि चाहिँ धेरै कुरा राख्नुपर्ने हुन्छ, कति कुरा मन परेको कुराहरू छुट्टी पनि रहेको हुन्छ, त्यस्तो भएको छ कि छैन तपाईँको?
कस्तो बोर हुन्छ, कस्तो बोर हुन्छ। अझ अस्ट्रेलियामा थाहा छ, अरू सपिङ गरेँ नि, मेरो पर्सनल लुगाहरू हुन्छ नि, कति छोडेर आएँ नि त्यहाँनिर मैले। त्यो नयाँ नयाँ लुगा त हाल्नु पऱ्यो होइन, आफ्नो पर्सनल क्लोथ्सहरू थियो नि मनपर्ने, त्यो पनि अब अटेन क्या, अब धेरै हुन्छ नि त, अनि त्यही भएर अटेन, त्यो चाहिँ कतिपय त्यहीँ छोडिदियो। अनि यहाँबाट पनि धेरै लुगा लान पाए हुन्थ्यो जस्तो लाग्छ, अट्दै अट्दैन, यो हाल्यो त्यो अट्दैन, यो हाल्यो त्यो अट्दैन, कस्तो डिस्टर्ब हुन्छ नि त्यतिखेर त, रमाइलो चाहिँ रमाइलो लाग्छ।
र तपाईँले अघि भन्नुभयो नि म चाहिँ एकदमै ब्याग्स लभर हो र तपाईँको हामीले प्रायः ब्यागहरू एकदम राम्रो युनिक नै बोक्नुहुन्छ, एकदमै महँगो
हजुर, म महँगो भन्दा पनि ब्रान्डेड चाहिँ त्यति छैन होइन, मैले मेरो भ्लग पनि बनाएको छु मैले ब्यागको मेरो आफ्नो युट्युबमा। त्यस्तो महँगो ब्याग मसँग केही पनि छैन, तर अलिकति स्टाइलिस ब्याग चाहिँ 7,000, 10,000, 15,000 परे पनि म लिएर हुन्छु।
जस ब्यागमा चाहिँ जति पनि खर्च चाहिँ गर्नुहुन्छ।
अँ, खर्च गर्छु, मनपर्छ।
Most expensive relationship
I don't have answer. Sorry. Next question.
छ होला नि,
छैन, त्यस्तो छैन।
होइन साथी जोड्दा पनि हुन्छ, केही फरक पर्दैन।
छैन त्यस्तो, छैन त्यस्तो, छैन, के पनि छैन।
फ्रेन्ड दिदीले एकदम मिलाएर एन्सर।
कुन डिप्लोमेटिक आन्सर दिन्छ।
सो अब कहिलेकाहीँ त हामी बिरामी पनि हुन्छौँ होइन, सो मोस्ट एक्सपेन्सिभ हेल्थमा चाहिँ खर्च गर्नुभएको छैन?
हेल्थमा त एकदम, अब हेल्थभन्दा ठुलो कुरो केही पनि होइन होइन, तर के अरे भगवान्को कानमा नपरोस् त्यस्तो एक्सपेन्सिभ खर्च गर्ने गरेर चाहिँ हस्पिटलाइज हुनु परेको छैन।
आफूलाई मेन्टेन गर्नको लागि पनि लाइक त्यो अब हुन्छ नि कहिलेकाहीँ हामी कति कुरा सुन्ने गर्छौँ नि हेल्थकै लागि पनि।
आफूलाई मेन्टेन गर्नु, this is my natural होइन, सबै कुरा नेचुरल हो, केही पनि बनावटी छैन। सो खर्च गरेको छैन मैले यसमा केही पनि।
नेचुरल ब्युटी हुनुहुन्छ, हामी सबैलाई थाहा छ यो। सो क्लोथिङ पनि धेरै नै तपाईँले हुन्छ नि एकदमै नयाँ नयाँ चेन्ज गरिरहेको हामी सुन्ने गर्छौँ, देख्ने गर्छौँ। त्यो भ्लगबाट पनि तपाईँको धेरै कुरा थाहा पाउन सक्छौँ होइन।
लुगाको त कुरै, लुगा एउटा मन त्यहाँ पर पसलमा एउटा लुगा मन पऱ्यो भने त्यो नकिन्यो भने निन्द्रा लाग्दैन, भोलिपल्ट गएर भयो भने किन्नै पर्छ क्या मलाई, त्यस्तो छ। लुगा चाहिँ पहिल्यैदेखि फेरि फेरि लाउने बानी के, बरु मलाई खाना चाहिँदैन होइन, खाना नदियो हुन्छ, तर मलाई लुगा चाहिँ चाहियो।
यस्तो कहिले मोमेन्ट छ लाइक पकेटमा पैसै अलिक एकदम कम छ तर पनि त्यो लुगा लिनलाई तपाईँले एकदम जिद्दी गर्नुभएको?
यस्तो छ, अब पैसा त जहिले तहिले बोकेर हिँडिँदैन होइन, अनि लुगाहरू चाहिँ मन परिरहेको हुन्छ किनौँला। अब मन एकदम धेरै मन पऱ्यो भने त गएर किन्छु नै, भोलिपल्ट गएर भने किन्छु होइन। अनि जब पैसा बोकेर हिँडेको हुन्छ नि, अनि लुगा खोजेँ नि, लुगा पाउँदैन क्या राम्रो, कतै पाउँदैन, के ठिक हुँदैन के ठिक हुँदैन होइन, पाउँदै पाउँदैन, पैसा नबोकिकन हिँड्नुपर्छ, बजारभरि राम्रो लुगा राखेको हुन्छ क्या, त्यस्तो हुन्छ।
सो यही क्लोथको कुरा गर्नुपर्दा सबैभन्दा महँगो
महँगो त्यस्तो धेरै मलाई चाहिँ नि एकदम के भन्छ, अघि पनि भने मैले, स्टाइलिस लुगाहरू लाउन मनपर्छ होइन। त्यो चाहिँ के भन्छ, धेरै महँगो पनि होइन होइन। अब त्यस्तै कोटहरू 10-12 हजार 15 हजार त्यसरी हालेर किनेको छु, लेहेङ्गाहरू किनेको छु अलि महँगो हालेर, तर त्यस्तो धेरै महँगो चाहिँ छैन।
लेहेङ्गा अहिले सबैभन्दा महँगो।
लेहेङ्गा त अब यहीँ पनि पर्छ 25-30 हजार होइन, त्यस्तो लेहेङ्गाहरू लिएको छु।
र आफूलाई चाहिँ कुन चाहिँ ड्रेसमा चाहिँ एकदम फिट र मलाई चाहिँ यो क्यारी गर्न एकदमै इजी लाग्छ?
मलाई त यस्तै टी सर्ट यस्तै लुजवाला हुन्छ नि, के भन्छ यो मासुमा कतै छुनु भएन होइन, लुजवाला के फिटिङ त म लाउनै सक्दिनँ, थिचेको जस्तै हुन्छ है। सो त्यही भएर अलिकति लुज लुगाहरू, अलिकति कम्फर्ट हुने लुगाहरू चाहिँ लगाएर हिँड्छु।
कहिले काहीँ सोच्नुहुन्छ होला है अलिकति यो नेपाल भयो बाहिर भएर चाहिँ अलिकति लुगा खोलेरै बस्छ।
यस्तो छ, मेरो घरमा चाहिँ अलिकति स्ट्रिक्ट छ होइन, त्यो स्ट्रिक्ट भयो भनेर नलगाएको चाहिँ होइन, म पहिल्यैदेखि नै त्यति धेरै छोटो लुगाहरू नलगाउने। अहिले पनि बाबाको अगाडि मलाई यति हाफ लगाउनु लाज लाग्छ होइन, तर म्युजिक भिडियो फिल्महरूमा त लाउनु परिहाल्यो होइन, तर पनि बाबाको अगाडि अझै पनि मैले त्यो ओपन लुगाहरू लगाएर बसेको छैन क्या, त्यो बानी नभएर होला। यता काठमाडौँतिर भ्यालीभित्रतिर हिँड्नलाई पनि सर्ट्सहरू त्यो म बाहिरतिर घुम्न गयो भने चाहिँ लाउँछु होइन, लाउन मनपर्छ। काठमाडौँभित्रै हिँड्दाखेरि चाहिँ हाफ प्यान्टहरू अनि पेट देखिने अथवा ऊ देखिने टी सर्टहरू त्यस्तो चाहिँ लगाएको छैन।
जब तपाईँको फिल्म आउँदा त पोस्टरहरू पनि त्यस्तो ग्ल्यामर टाइपकै थियो त्यो अनि त्यो टाइममा चाहिँ
मा कति लाज लाग्यो, कुरै नगरौँ होइन। त्यस परिवारले सँगै बसेर हेऱ्यो भने चाहिँ लाज लाग्दो रहेछ होइन, तर आफ्नै फिल्म पनि हलमा गएर हेर्दाखेरि चाहिँ अलिकति लाज लाग्दो रहेछ। तर अब यस्तो हुन्छ, अब यो फिल्डमा भएपछि अलिकति त गर्नै पर्यो, अलिकति ओपन त लगाउनै पर्छ, लगाउनै पर्छ भन्ने पनि छैन, आफ्नो विस, आफ्नै विस।
हुनै पर्यो। हुन त यतिकै पनि तपाईँ राम्रै देख्नु भएको छ, राम्रो ग्ल्यामरै देखिरहेको छ।
Thank you,
र thank you so much हामीसँग यो गेम खेलिदिनु भएको।
thank you.